नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ वार्ड नम्बर 1 अनि 34 नम्बर समष्टिमा आज जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन उपाध्यक्ष अनित थापाको भ्रमण। कालेबुङको डम्पिङ समस्या समाधान गरिने उपाध्यक्ष थापाको भनाई। दलबलसहित 62 भातृ संगठनसँगै कालेबुङ चालक महासंघद्वारा आज विनय अनि अनित थापालाई समर्थन। अनि वर्तमान पहाडको राजनैतिक स्थिति र 105 दिने बन्दको प्रभाव विषय लिएर भोलि जापले गर्ने हाइटेक जनसभा। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन उपाध्यक्ष अनित थापाले आज कालेबुङ खण्ड 1 अन्तर्गत विभिन्न क्षेत्रहरूको भ्रमण गरी क्षेत्रीय मानिसहरूको गुनासो सुन्नका साथै समस्याहरू बुझ्दै जायजा लिने कार्य गरेका छन्।
जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन उपाध्यक्ष अनित थापाले आज कालेबुङ सहरको 1 नम्बर वार्ड अन्तर्गत मस्जिद अनि निर्माणाधीन बस स्ट्यान्डको भ्रमणसितै 34 नम्बर समष्टि अन्तर्गत सम्पूर्ण क्षेत्रहरूको भ्रमण गरेका छन्।
हामीलाई आज बिहान खबर आयो है, उहाँ भिजिटमा आउनुहुन्छ भनेर, हामीलाई भेट्नु आउँछ भनेर उहाँले खबर पठाउनु भयो। अनि त्यही हिसाबले हामीले यहाँ आएर चाहिँ अब उहाँसँग कहिले आउनु भएको थिएन, बातचित भयो। उहाँले यहाँ हाम्रो के के समस्याहरू छ उहाँले सोध्नुभयो, जीटीए मार्फत के के गर्नु सकिन्छ भन्ने कुरो। अनि उहाँहरूले लिखित प्रपोजल दिनु, हामी जीटीए मार्फत जे जसो हुनसक्छ सहयोग गर्छौँ भनेर चाहिँ उहाँले एउटा आश्वासन दिनुभयो।
यहाँ तपाईँहरूको समस्या के थियो, असुविधा के थियो?
त्यस्तो पर्टिकुलर त छैन, तर जेनरल जुन चाहिँ हाम्रो स्कुलहरूको जुन चाहिँ नर्मल डेभलपमेन्ट, एउटा कम्युनिटी डेभलपमेन्टको समस्याहरू हुन्छ, कुनै खास कुनै पोलिटिकल अथवा के त्यस्तो चाहिँ होइन, तर जुन नर्मल समस्याहरू हुन्छ त्यो जीटीए मार्फत डेभलपमेन्टल एजेन्सी भएकोले गर्दाखेरि अब उहाँले सोध्नुभयो हामीलाई, अनि उहाँले भन्नुभयो त्यो लिखित रूपमा प्रपोजलहरू हाल्नु, हामी विचार गर्छौँ भनेर उहाँले भन्नुभयो।
योभन्दा अगाडिको जुन जीटीएले तपाईँको यो स्कुललाई कुनै त्यस्तो व्यवस्थाहरू के गरेको थियो कि सहुलियतहरू प्रदान गरेको थियो कि?
के गरेको थिएन, तर भन्दा पनि अब जीटीएको एजुकेसन डिपार्टमेन्ट जीटीएमा हुनाले गर्दाखेरि जुन स्कुलको नर्मल फङ्सनिङ त जीटीएको अन्डरमा, यो स्कुल जुन चाहिँ छ त्यो चाहिँ जीटीएकै अन्डरमा आउँछ नि त। जुन चाहिँ माध्यमिक शिक्षा केन्द्र छ र यहाँ प्राइमेरी दुईवटा स्कुल छ यहाँ, त्यो चाहिँ जीटीएकै अन्डरमा आउँछ। अन्त जीटीएकोमा अन्डरमा आउनाले गर्दाखेरि जे जसो त्यो समर जीटीएकै थ्रु यहाँ कामहरू हुन्छ नि।
कुन क्लासदेखि कुन क्लाससम्म छ स्कुल?
यहाँ क्लास 1 to 8 छ, 1 to 4 primary छ, 4 to 8 माध्यमिक शिक्षा केन्द्र छ।
1 to 8 है। हजुर
आज मस्जिदको खास मेरो भ्रमण होइन, तर हाम्रो यहाँ कमिसनर भाइले यहाँ मेरो तल जाँदा अगाडि मस्जिद पर्छ र उहाँहरूलाई पनि एकपल्ट भेटघाट गरिदिनुहोस् भन्ने उहाँले प्रपोजल राख्दा म आएको हुँ।
हुन्छ।
माथि उहाँहरूको कतिवटा प्रस्ताव राखेको छ र हाम्रो माइनोरिटी डिपार्टमेन्ट अहिले जैतुन निसाले हेर्दैछ र उहाँलाई मैले 11 बजी गएर उहाँहरूको के के प्रपोजल छ उहाँलाई रिटर्नमा माग्नु अनि हामी डिसाइड गर्छौँ के गर्ने भनेर उहाँलाई भनेको छु।
भ्रमण अवधि उनले उक्त क्षेत्रहरूको समस्या आदिको जायजा लिएका छन् भने क्षेत्रवासीहरूको विविध असुविधामाथि गुनासोहरूको जानकारी पनि लिएका छन्। आज क्षेत्रको भ्रमण गर्दै उनी सर्वप्रथम दलमान गाउँ अवस्थित डम्पिङ ग्राउन्डको जायजा लिँदै उक्त डम्पिङ ग्राउन्डको कारण क्षेत्रवासीहरूले भोगिरहनु परेको असुविधामाथि पनि जायजा लिने कार्य गरेका छन्।
मैले यहाँ आएर भिजिट गर्दाखेरि अब पहिलाको म्युनिसिपालिटी बोर्डले कोसिस त नगरेको होइन रहेछ, कोसिस गरेकै रहेछ उनीहरूको सोच अनुसार, तर यो कोसिस सायदै सक्सेस भएको जस्तो मैले चाहिँ फिल गरिनँ। र हामीले अहिले म आउनुभन्दा अगाडि म्युनिसिपालिटी चेयरम्यानसँग एकपल्ट अलिकति बसेर बात गरेर आएको म। अनि हामीले अहिले अस्ति यहाँ गाउँको भाइहरूसँग बस्दाखेरि यो चिजलाई चाहिँ अर्को ठाउँ सार्ने उहाँहरूको प्रपोजल थियो र हामीले यो प्रपोजल फरेस्टलाई पनि लेखिसकेको चाहिँ यो हामीले कमिसनर रविलाई यो चिजमा लगाएको थियौँ र उहाँले करेस्पोन्ड गर्दैछ। र म यहाँबाट 10 तारिक सायद कलकत्ता जान्छु होला। कलकत्ता जाँदा सिसिएफसँग यो फरेस्टको ल्यान्डलाई रिक्वेस्ट गर्छु अनि कसको ल्यान्ड पर्छ हामीलाई याद छैन लोकेट गरेको ल्यान्ड, त्यो ल्यान्डसँग नेगोसिएसन गरेर म्युनिसिपालिटीको चेयरम्यानहरूसँग हामी बसेर यसलाई के यसको उचित समाधान निक्लिन्छ, कुनै पनि समाधान डिस्कसन गरेर निक्लिन्छ, कुनै पनि त्यो आफूले यता त्यहाँ गएर म यस्तो गर्छु भनेर हुँदैन। Will sit in the table and will discuss अनि अगाडि यसको समाधान कसरी निकाल्ने हामी गाउँवासी चेयरम्यान, हामी जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन, हामी चेयरम्यान साहबलाई म कुरा गरेको हुन्छु, डिस्कस गरेर नै यसको समाधानको हल गर्छौँ हामी।
मैले यही कुरा तपाईँहरूलाई अघि पनि भन्दैछु, हामीले अर्को जग्गा लोकेट गर्दैछौँ। लोकेट गरिसकेपछि त्यो जग्गामा पनि गएर डिस्कसन गर्नुपर्छ। र यहाँ म्युनिसिपालिटी, यो चाहिँ म्युनिसिपालिटीको सब्जेक्ट हो र म्युनिसिपालिटीको बोर्डको चेयरम्यानसँग हामीले डिस्कस गरेको हुनुपर्छ। र अर्को जग्गा जब हामी यसको अर्को जग्गा हामी लोकेट भइसक्छ, त्यसको अगाडि चाहिँ हामी अगाडि यो चिजलाई अगाडि बढाउँछौँ।
यसरी नै उनले उक्त समष्टि अन्तर्गत लमिनी गाउँ, दन्ते, दलमान, अप्पर अनि लोवर नेवार गाउँ, छोटा भालुखोप, सास गाउँ आदि क्षेत्रहरूको भ्रमण गरेका छन् भने भ्रमण अवधि उनलाई क्षेत्रवासीले भव्य स्वागत गर्नका साथै आफूहरूले भोगिरहेका विविध समस्याहरू पनि अघि राख्दै समाधान गरिदिने अपिल गरेका छन्।
एसएचजी हामी क्लस्टरबाट आएको हो। अनि तपाईँलाई सानो एप्लिकेसन भालुखोपमा छ। बिपिएललाई पनि एकदमै बधाई धेरै धेरै तपाईँको लागि।
अघि पनि गर्नुभएको थियो नि त, अन्त दुईपल्ट गर्नुभएको।
हजुर, यहाँ हामीलाई एकदमै लाचार बनाइरहेछ, सबै बिपिएल क्याटेगोरीको रहेछ। अन्त हामीले अब तिर्नु सक्ने अवस्थामा पनि छैन हो। एउटै ग्रुपको 40-50 हजार इन्ट्रेस्ट लागेको छ।
त्यसो गरौँ न कि
होम कोटा चाहिँ माथि छ।
होम कोटा हुन्छ कि यो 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 एप्लिकेसन तिमीले राख, अनु दिदी हिजो आएको थियो नि, उसले आइसिडिएस हेर्दैछ अहिले कालिम्पोङमा आएको छ कि, म तिमीलाई बताइदिन्छु हुन्छ नि, उहाँलाई भनिदिरहेको छु होम कोटा।
मतलब दुईवटा ब्लकलाई छुन्छ यसले है। एउटा कालेबुङदेखि डल्लै एउटा डम्बरचोक भएर यो साङ्से, हामीले एउटा डल्लै साङ्से ब्लकलाई पनि भेट्छ यसले, ब्लक 1देखि ब्लक 2सम्म। र यसलाई 2013मा हामीले सुरु गरेका थियौँ एउटा जिटिएकै कार्यकालमा। र त्यति बेला हामीले जुन सुरु गर्दाखेरि यहाँनिर 2013मा हामीले ओपनिङ गरेका थियौँ। र आज हामीले के समाधान देखेको थियौँ भने यो बाटो चाहिँ 3-4 सालभित्र हाम्रो गाउँ पुग्छ भन्ने सर है राखेका थियौँ। र आज आएर यहाँनिर अलिकति लथालिङ्गै पुलको कार्यक्रमहरू त्यति बेला एकैसाथ हुन्छ भनेर हामीले सोचेको थियौँ गाउँलेले, तर हुन नसक्दाखेरि आज हामी एकदमै दुखित छौँ भनौँ। र त्यो चाहिँ अलिकति तपाईँहरूसँग अलिकति है के कसो हुन्छ, तपाईँहरूले चाँडोभन्दा चाँडो कसरी हुन्छ त्यो तपाईँहरूको तर्फबाट गरिदिनुहुन्छ कि भनेर हामीले एउटा बिन्ती है तपाईँहरूसँग आशा।
तपाईँको शुभ नाम?
हजुर, म चाहिँ महेन्द्र राई।
हजुर, समस्या के छ यहाँ?
यहाँ चाहिँ हाम्रो के छ भने जुन चाहिँ यो बाटो चाहिँ 2013मा चाहिँ जुन चाहिँ आरइडिएफले चाहिँ एउटा अर्थ कटिङ सुरु गरेको थियो नि, त्यसपछि चाहिँ अब आज 2017 भइसक्दा पनि चाहिँ यहाँनिर एउटा आधा जस्तो 5 किलोमिटरको एउटा यो एप्रुभ थियो भने यसमा चाहिँ तपाईँको 2 किलोमिटर मात्रै कम्प्लिट काम भएर चाहिँ त्यहाँदेखि उसो चाहिँ एउटा पुलदेखि उता चाहिँ काम नबनिएर लथालिङ्गै भइरहेछ। जस्तो अर्थ कटिङ गरेर त्यस्तै पहिरोहरू गएको छ भने ठाउँ ठाउँमा त्यतिकै छोडिरहेछ। र यहाँबाट उता चाहिँ यो बाटोले चाहिँ के गर्छ भने यो पुल जोडिएपछि चाहिँ यसलाई चाहिँ अब कालिम्पोङदेखि एउटा ब्लक 1देखि ब्लक 2सम्मै जोड्ने चाहिँ यो बाटोको चाहिँ एउटा राम्रो उयो छ। र यो चाहिँ झट्टैसम्म झट्टैभन्दा झट्टै भइदिए चाहिँ एकदमै राम्रो र यहाँ गाउँको साधारण जनताहरूले चाहिँ एकदमै राम्रोसँगले यो यसको एउटा के भन्नु एउटा फाइदा लुट्नु पाउने थियो भन्ने चाहिँ हामीसँग लागिरहेको छ। हामीलाई चाहिँ के भन्थ्यो भने यो डिपार्टमेन्ट र एउटा डिपार्टमेन्टले पनि र कन्ट्र्याक्टरले पनि जुन चाहिँ तपाईँहरूको चाहिँ यो बाटै नै छ, यो बाटोमा चाहिँ जुन चाहिँ पुल छ पुल बनिनुपर्छ त्यसपछि मात्रै काम हुन्छ भन्ने र चाहिँ हामीलाई त्यति बेला पनि अब त्यसरी नै कुरा राख्नुभयो र हामीले पनि।
यस्तो हालतमा हाम्रो बाटो लथालिङ्गै छोडेर चाहिँ आज कन्ट्र्याक्टरहरूले के कसो गर्यो त्यो म भन्न सक्दिनँ। र बिस्तारै केलाउँदै जाँदा चाहिँ को कहाँ पर्छ को कहाँ पर्छ त्यसको लागि चाहिँ हामी गाउँले रेडी हो। यति साह्रो रिस पनि उठेको छ, यति साह्रो दुःख पनि लागेको छ, यति साह्रो कि ज्यान पनि दिनु तयार छु। किनकि यो बाटोको लागि नगरेको होइन, बहुत अगाडिदेखि प्रोसेस हो यो। गर्दा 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 यो भएको थियो, तर बिचमा आएर के गर्दै गर्दै यसरी हामी
अब यो बाटो त अप्रुभ बाटो हो र काम ढिलो भएको मात्रै छ मैले बुझ्दाखेरि। अब यही अब सिस्टम हाम्रो पहिला अलिक ठिक नहुँदा यो सब हालत दुःख पाएको हो, किन गभर्मेन्ट सरकारले पैसा दिएकै हो रहेछ अहिले बुझ्दाखेरि। त्यसलाई जसरी भए हामी पार लगाउँछौँ नि।
50 रुपियाँ बोरा गरेर बल्ल क्यारिङ गर्नु पर्यो, 50 रुपियाँ बोरा गरेर गिटी क्यारिङ गर्नु पर्यो। यस्तो प्रकारले हाम्रो स्कुलको बजेट चाहिँ त्यही खर्च भयो।
र यो चाहिँ हाम्रो बल जति एउटा आफ्नो इज्जत जान्छ भनेर सरहरूको पैसा गुरुआमा बिचरा उनीहरूको स्यालेरी छैन, कम्ती छ, उनीहरूले पनि ऋणपान गरेर हालेको छ। प्लस म आफै सुपरभाइजर हो यो एरियाको र मैले नै कति कुरोमा आङभर लिएको छु। प्लस हाम्रो जुन चाहिँ एक्जिक्युटिभ मतलब यो इन्जिनियर साह्रै राम्रो भाइ थियो, उहाँले धेरै कुछ यहाँ सपोर्ट गर्नुभएको छ उधारो। र 2 साल भइसक्यो अहिलेसम्म हाम्रो कुनै बिल छैन, पेमेन्ट छैन। र बिचमा आएर यस्तो खालको एउटा आन्दोलन भयो। आन्दोलनले गर्दाखेरि झन् त्यो बिल कहाँ पुग्यो पुग्यो हेर्नुहोस् सर, बिजोग यस्तो बिजोग भइरहेको छ। अब खानु पनि धौधौ परिरहेछ, स्कुलमा नानीहरूको फिस तिर्नुपर्ने, कहाँबाट पैसा पाउनु।
यता उक्त समस्याहरूलाई समाधान गर्ने आफ्नो कठोर प्रयास रहने बताउँदै अघिका नेताहरूले आफ्नो क्षमता अनुसार काम गर्न नपाएको कारण आज यस्तो अवस्था रहेको उनले बताएका छन्।
मैले यो आज यो समष्टिमा आउँदाखेरि कतिवटा बाटोघाटो कतिको मान्छेको प्रब्लमले भेट्दाखेरि बुझेँ कि जति पनि सरकारले दिएको पैसाहरू सरकारले त काम गर्नु भनेर दिएको, तर जति पनि कामहरू सबै लथालिङ्गे आधेकल्चो देखेँ। मैले विभाग सम्बन्धीलाई पनि फोन गरेँ, यो हाम्रो केयरलेसपना नै गर्दा मान्छेले एकदमै दुःख पाएको रहेछ। कुनै पनि सिस्टममा नआउँदाखेरि सब चिज फेल हुँदै फेल हुँदै यस्तो भएको आज मैले महसुस गरेँ। त्यसै आज हामीले गरेको पहलमा मान्छे त्यसै हामीमाथि एट्र्याक्ट भएको कारण चाहिँ मान्छे एकदमै फ्रस्ट्रेटेड भएको रहेछ। हामीमाथि एट्र्याक्सन भएको होइन, मान्छे फ्रस्ट्रेसन भएर चाहिँ हामीमाथि के यिनीहरूले आश के यिनीहरूले गरिदिन्छ कि भनेर हामीमाथि आज भरोसा बढ्दै गएको मैले महसुस गरेँ। तर मैले यहाँ पनि एउटा बाचा दिएर गएको छु, त्यहाँ पनि बाचा दिएर गएको छु, किनभने सरकारले दिइसकेको पैसा यसलाई काम मात्रै नगरेको रहेछ। र विभाग सम्बन्धित र यहाँको कन्ट्र्याक्टरहरूलाई बेलुका बोलाएको छु, जति सक्दो यो चिजलाई हामी पार लाउने कोसिस गर्छु।
तपाईँलाई
हेर्नुहोस्, अब यो म कालिम्पोङको नेताहरूलाई त्यस्तो दोष दिँदिनँ, कालिम्पोङमा त नेता जन्मिनु पनि पाएन त्यति बेला। कालिम्पोङ मैले हेर्नु हो भने कालिम्पोङमा आफ्नो लिडरसिपमा आफ्नो क्षमतासँगले थियो धेरै। कालिम्पोङमा जति पनि लिडरहरू थियो, सभासदहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो क्षमताअनुसार काम गर्नु खोजेको, तर माथिबाट एकदमै उहाँहरूलाई जहिले पनि उहाँहरूको काममाथि हस्तक्षेप हुन्थ्यो। उहाँहरूले इन्डिपेन्डेन्ट काम गर्नु पाइन्थेन। जति पनि सरदारहरू थियो माथिबाटै अपोइन्ट हुन्थ्यो र उहाँहरूलाई पनि साह्रै दोष दिँदिनँ, किन उहाँहरूको अब जुन क्षमता दिएको थियो क्षमताअनुसार उहाँहरूलाई काम गर्नु कुनै पनि उनीहरूलाई काम गर्दा कोअपरेट भएन। किन कालिम्पोङमा जति पनि तपाईँहरूले देख्नुहुन्थ्यो, पहिलाको चिफा आएर नालीमा मै पस्नुहुन्थ्यो, झोडामा मै पस्नुहुन्थ्यो, सफाइ गर्नु मै पस्नुहुन्थ्यो। र यहाँको जसलाई लिडरहरू राख्नु भएको थियो, सभासदहरू दिनुभएको थियो, उहाँहरूले पनि सायदै इन्डिपेन्डेन्ट आफ्नो सोचले काम गर्नु पाएन होला न यो हालत भएको आज।
यता भ्रमणमा उनीसित 37 नम्बर समष्टि भूतपूर्व सभासद कल्पना तामाङ, कालेबुङ जिल्ला युवा मोर्चा संयोजक विदुर राई, 1 नम्बर वार्ड पार्षद कुणाल प्रधान लगायत अन्य अन्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
भोलि 9 नोभेम्बरको दिन कालेबुङ मोटर स्ट्यान्डमा सम्पन्न हुने भएको गोर्खा जनमुक्ति मोर्चाको जनसभालाई केन्द्र गरेर आज मोर्चा कार्यकर्ताहरूले सहरमा दलीय झण्डा फहराउने कार्य गरेको छ। यतिका दिनको राजनैतिक घामछायाबीच जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन ग्रहण गरिएपछि गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको भोलि कालेबुङमा पहिलो जनसभा सम्पन्न हुने भएको छ। उक्त जनसभालाई केन्द्र गरेर आज मोर्चा कार्यकर्ताहरूले कालेबुङ सहरका विभिन्न ठाउँहरूमा दलीय झण्डा फहराउने कार्य गरेको छ भने एकचोटि फेरि धेरै समयको अन्तरालपछि कालेबुङ सहर झण्डामय बनेको छ। यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखाले पनि आज कालेबुङ सहरमा दलीय झण्डा लगाउने कार्य गरेको छ भने उक्त कार्यको औचित्यबारे पार्टी कार्यकर्ता सुनिल वाल्मिकीले पत्रकार सम्मेलन मार्फत जनाएका छन्।
पनि पार्टीहरू निक्लेर आयो, त्यो जेएनएलएफले नै सुरु गरेको हो र उहाँले नै उत्पन्न गर्नुभएको पार्टीहरू हो। आजको दिन गइरहेकन उहाँहरू डिभाइडमा पनि भइहालेको छ, एकाअर्कामा छुट्याएर पनि गएको छ। र हामी चाहिँ पैसाको मुद्दा हेरेर गएको होइन, पुरानो फ्ल्यागलाई हेरेर जेएनएलएफको जुन चाहिँ पुरानो फ्ल्याग थियो त्यो फ्ल्यागलाई चाहिँ अगाडि राखिरहेकन मध्यनजर राखेर र त्यो मध्यनजर राखिरहेकन चाहिँ जुन चाहिँ हाम्रो अध्यक्षज्यूले अहिले जुन चाहिँ हुनुहुन्छ, अहिले वर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँ अध्यक्षज्यूको आदेश अनुसार चाहिँ हामी यो कालिम्पोङलाई फेरि एकपल्ट हरियो बनाएर देखाउने र जुन चाहिँ स्टार छ अहिलेको आउने पिँढी नानीहरूलाई चाहिँ हामीले त्यो स्टारै बनाएर लिएर जाने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। कुनै मुद्दामा पनि नलागिकन आजको दिन चाहिँ जेएनएलएफमा लागिकन चाहिँ फेरि नै एकपल्ट हामी जेएनएलएफलाई फेरि एकपल्ट चाहिँ कालिम्पोङमा फेरि ल्याउनेछौँ शान्तिपूर्वक। त्यो अन्य पार्टीसँग जुझेर अन्य पार्टीसँग लडाइँ झगडा गरेर हामी त्यो प्रकारले हामीले लिएर आउने छैनौँ। हामी जति पनि लिएर आउनेछौँ पहाडमा अब जुन प्रकारले लिएर आउनु भएको छ मोहन घिसिङज्यूले, अध्यक्षज्यूले, सँगसँगै हाम्रो महेन्द्र छेत्रीज्यूले, उहाँहरूले जुन प्रकारले गर्नुभएको छ कार्यक्रम गरेर लिएर जानुहुन्छ, त्यो कार्यक्रमलाई हामी फलो गरिकन फेरि हामी कालिम्पोङलाई एकपल्ट चाहिँ फेरि हामी ऋणी जस्तो अध्यक्षज्यू पुरानो अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँले जुन प्रकारले चलाएर लिएर आउनुभएको थियो त्यही प्रकारले नै आदेश उहाँको आदेश पालन गर्दै हामी चलाएर चाहिँ जानेछौँ। हाम्रो भविष्य बिग्रेर गएर हामी अहिले यो एजमा पुग्यौँ, 52 एजमा पुगिसक्यौँ र पनि हामी त्यही जग्गामा बसिरहेका छौँ भनेपछि आउने भावी पिँढी चाहिँ हामी जस्तो चाहिँ माङ्गो झार चाहिँ भएर चाहिँ नबसोस् भन्ने चाहिँ हामीलाई पूर्ण आशा राखेको छौँ र जेनेरेटले चाहिँ त्यो सबै चाहिँ पुरा गरेर चाहिँ देखाइदिनेछ भन्ने चाहिँ म यति नै भन्न चाहन्छु।
चालक महासंघले आज 62वटा भातृ संगठनहरूसँगै एक बैठक गरी विनय अनि अनित थापालाई समर्थन जनाएको छ। कालेबुङ चालक महासंघले आज आफ्नो कार्यालयमा एक बैठक गरी संगठनका 62वटा भातृ संगठनहरूसँगै विनय अनि अनित थापालाई समर्थन जनाएको छ। कार्यक्रममा संगठनका अध्यक्ष महेन्द्र गुरुङ लगायत सम्पूर्ण प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा मुख्य अतिथिका रूपमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन उपाध्यक्ष अनित थापा उपस्थित रहेका थिए भने थापालाई संगठनको विभिन्न समस्याहरू विषय 10वटा ज्ञापन पत्र पनि चढाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष महेन्द्र गुरुङले विनय अनि अनित थापालाई संगठनले समर्थन जनाउनका कारणहरूबारे उपस्थित चालकहरूलाई अवगत गराएका थिए।
र हामीले सँगसँगै 10वटा एउटा मेमोरेन्डम लेखेर हाम्रो एउटा समस्याहरू, चालकहरूको समस्याको एउटा डेपुटेसन पनि उहाँलाई दिएको छौँ र उहाँले अध्यक्षज्यूलाई चढाइने लगिदिनुहुन्छ। र हामीले भविष्यमा जुनै पनि पार्टीको कार्यक्रमहरू हुन्छ, चालकहरूको पेसा सँगसँगै हामीले ती कार्यक्रमहरूमा पनि सम्पूर्ण रूपले सहभागिता जनाउने हामीले आजको मिटिङमा निर्णय लिएका छौँ, मिनटमा पास गरेको छौँ। अनि यो पनि हामी अवगत गराउन चाहन्छौँ कि कतिजना एक दुईजना चालकहरूलाई कुनै पोलिटिकल पार्टीको ब्लेसिङले महासङ्घ बिगार्ने कामहरू पनि भइराखेको छ, महासङ्घको सङ्गठनिक सङ्गठनहरूलाई भड्काउने कामहरू पनि भइराखेको छ यति बेला। अनि सायद कतिले महासङ्घको नाममा पैसाहरू उठाउने काम पनि भइराखेको होला। यो कुरोहरूदेखि चाहिँ चालक महासङ्घले सबैलाई सतर्क गराउँदै कुनै पनि निर्णय लिनुपर्छ, कुनै पनि समस्याको लागि जीटीए अध्यक्षकोमा उपाध्यक्षकोमा जानुपर्छ भनेदेखि पनि चालक महासङ्घको परामर्श लिएर नै जानुपर्ने पनि आजको सभाले निर्णय लिएको थियो। र हामीले सबैले नै सङ्गठनका प्रतिनिधिले समर्थन जनाएपछि हामी चालक महासङ्घले आजदेखि पूर्ण रूपले रुलिङ पार्टीलाई हामीले समर्थन जनाएको हामीले घोषणा गर्दछौँ। धन्यवाद। जीटीए 1 र जीटीए 2 हामी ध्यान दिँदैनौँ, हामीले खालि रुलिङ पार्टी हेर्छौँ। रुलिङ पार्टी हेर्नु हाम्रो बाध्यता हो, तपाईँ र हाम्रो बाध्यता हो भन्ने कुरो म तपाईँहरूलाई बताइदिएँ। र तपाईँहरूको कुनै पनि अन्य गुनासो छ भने हामी त्यसको लागि म यहाँ बसेको हुन्छु। र हामीले चाँडै नै एउटा चालक महासङ्घलाई डिजल्भ गरेर एउटा नयाँ कमिटी पनि बनाउने हामीले तय गरेको छौँ। सँगसँगै कालिम्पोङ चालक महासङ्घलाई डिस्ट्रिक्ट चालक महासङ्घ बनाएर हामीले सब डिभिजन अरू चालक सङ्गठनलाई राख्ने पनि हामीले तय गरेको छौँ। र
उक्त सभामा आफ्नो सम्बोधन राख्दै चालकहरूको प्रत्येक सोच र विचारहरूमाथि आफ्नो सोच कहिले नथोपिने बताउँदै संगठनबाट आएको प्रस्तावहरूलाई जीटीए चेयरम्यानसँग बैठक गरी समाधान गरिने बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापाले बताएका छन्।
हामी कहिले पनि तपाईँहरूको चालक महासङ्घको सोचमाथि विचारमाथि हामी हाम्रो सोच र हाम्रो विचार थोप्ने प्रयास गर्दैनौँ। तपाईँहरूको सोचलाई नै हामी रेस्पेक्ट गरेर अगाडि काम गर्नेछौँ। हो, अब यो आन्दोलनकालमा चालक महासङ्घले, खरसाङले, कालिम्पोङले, दार्जिलिङले, मिरिकले यो आन्दोलनलाई धेरै धेरै उहाँहरूले सेवा पुऱ्याएको छन् र उहाँहरूको जति अहिले समस्या छ त्यो अब भनेर भनिसक्नु छैन। उहाँहरूको रोजीरोटीमाथि आन्दोलनकालमा त गाह्रो भयो भयो, आन्दोलन सकेपछि पनि धेरै गाह्रो भएको छ, धेरै गाडी तानिसकेको छ, धेरै ट्याक्स प्रब्लमले उल्झिरहेको छन्। र यो विषयमा हामी चालक महासङ्घलाई अहिले हामी यो ठाउँमा कुनै पनि डिसिजन दिन सक्दैनौँ, किनभने डिसिजन दिने ठाउँ हाम्रो माथि लालकोटी अफिस हो। यो पहिला पनि जहाँ बस्यो त्यहीँ डिसिसन दिँदा बिग्रेर गएको हो, त्यो डिसिसन दिन्छन् अनि त्यो डिसिसन कुनै पनि सक्सेस नभएको हो। डिसिसन दिने ठाउँमा मात्र डिसिसन दिनुपर्छ। र हामी झट्टभन्दा एउटा अपोइन्टमेन्ट मिलाउँछौँ। हामी लालकोटीमा म सायद मेरो चेयरम्यानसँगै उहाँहरूसँग बसेर तपाईँहरूको जे पनि चालक महासङ्घको हामीले जिटिए मार्फत गर्न सक्छौँ, गरेको हुन्छौँ र उहाँ अफिसमै बसेर हामीले के के गर्न सक्छौँ तपाईँहरूको लागि त्यो त्यहाँ डिसिसन मेकिङ ठाउँमा बसेर डिसिसन लिन्छौँ। अनि उहाँहरूले ट्रान्सपोर्टको पनि एकजना चालक महासङ्घबाट हाम्रो ट्रान्सपोर्टको डिपार्टमेन्टमा उहाँले प्रपोजल राख्नु भएको छ र उहाँको प्रपोजल, रिटर्न प्रपोजल हामीमाथि जिटिए माथि आओस्, त्यो हामीले गर्नु सक्ने त्यो हामी गरेको हुन्छौँ। र अन्तमा तपाईँहरूले हामी हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चै हो, हामीले बार बार भन्छौँ, हामी निकाल्दाखेरि पनि गोर्खा जनमुक्ति मोर्चा भनेर बस्यौँ। जब यहाँको आन्दोलन ठिक सही ढङ्गले भएन भनेर हामीलाई लाग्यो र हामीले यसको विरोध गरेको हो। हामीले गोर्खाल्यान्डको विरोध गरेको होइन, गोर्खाल्यान्डको आइडियोलोजी कहिले पनि विरोध गरेको होइन, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेको हो। यो गोर्खाल्यान्ड माग्ने तरिकाले हाम्रो गोर्खा सन्तानलाई भड्खालोमा हाल्नु आँटेको थियो, यो चिजलाई विरोध गरेको हो। तपाईँहरूले आज हुनु त समय लाग्यो मान्छेलाई सम्झाउनु बुझाउनु र सबैले यो कुछ आज चारैतिर बुझ्दै गएको छ र चालक महासङ्घले पनि हाम्रो सोच हाम्रो विचारलाई तपाईँहरूले समर्थन गरिदिनु भएको छ र आगामी दिनमा तपाईँहरूको लागि हामीले जे पनि गर्छौँ हाम्रो ढोका त सदैव खुल्ला रहनेछ र आगामी दिनमा तपाईँहरूसँग तपाईँहरूको जे पनि प्रब्लम छ हामी माथि हाम्रो लालकोटी अफिसमा तपाईँहरूको चालक महासङ्घको प्रतिनिधि र हामी चेयरम्यान र भाइस चेयरम्यान बसेर अरू कुरा डिसाइड गर्ने।
वर्तमान पहाडको राजनैतिक स्थिति अनि 105 दिने बन्दको प्रभाव साथै उपलब्धिहरूबारे भोलि जनआन्दोलन पार्टीले हाइटेक जनसभाद्वारा मानिसहरूलाई जानकारी गराउने भएको छ भने उक्त जनसभासँग प्रत्येक मानिसहरूलाई जोडिन जाप प्रतिनिधिहरूले अपील गरेका छन्।
जनसभा जुन चाहिँ आयोजन गरेको छौँ, यो चाहिँ हाइटेक जनसभा राखेको, जुन चाहिँ तपाईँले कालिम्पोङको बासिन्दाहरूले local channels Sky Scan, Madan cable, KTV हेर्नु घरमै बसेर जनसभाको सञ्चालन हेर्न सकिन्छ। र विश्वभरि बसेकोहरूले युट्युबमा पनि लाइभ स्ट्रिमिङको हामीले राखेको छौँ। यो लाइभ स्ट्रिमिङ हुन्छ यो जति पनि हाम्रो यो दिनको कार्यक्रम। र www.golivewithus.com संसारको कुनै पनि कुनामा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले पनि यो जनसभाको प्रोसिडिङ्सहरू उहाँहरूले घरमै बसेर हेर्न सकिनेछ। र विशेष यो जनसभा राखिएको उद्देश्य चाहिँ अहिले पहाडमा भइरहेको राजनैतिक परिवेशको बारेमा है, 105 दिनको बन्दको साइड इफेक्ट्स अनि उपलब्धिहरू, जिएमसिसी र बाइपार्टाइट टक्सको प्रोसिडिङ्सहरू पनि हामीले जनता मार्फत जनतालाई हामी सेयर गर्न चाहन्छौँ। र जिएमसिसीको मेम्बरहरू, बाइपार्टाइट टक्सको मेम्बरहरू, उहाँहरूसँगै जनआन्दोलन पार्टीका शीर्ष नेता सबैले आफ्नो आफ्नो वक्तव्य राख्नेछन्। र जनआन्दोलन पार्टीको यो आन्दोलनभरि के के भूमिका थियो र कसरी सहभागिता जनाए त्यसबारेमा पनि चर्चा गर्नेछौँ। र आउँदो दिनमा हाम्रो जनआन्दोलन पार्टीको कार्यक्रम के कस्तो हुनेछ, हाम्रो रणनीतिहरू र हाम्रो अडान अहिले जे भइरहेछ, जतिको राज्य सरकारको राजनीति हेरेर, केन्द्र सरकारको राजनीति हेरेर त्यसमा हाम्रो शीर्ष नेताको के के भन्नु छ त्यो दिन हामीले जनसभामा राख्नेछौँ। र यो जनसभा भोलि 3 बजीदेखिको लिएर बेलुकी 9 बजी टुङ्गिनेछ। र विशेष प्राइम टाइममा 6 बजी उता हाम्रो प्रमुख वक्ताहरू श्री अमर लामा।
यसका साथै जीएमसीसी भित्र जाप पार्टीबाट के कस्ता प्रस्तावहरू राखिएको थियो अनि अन्य दलहरूले राखेको कुराहरूको पनि उक्त हाइटेक जनसभा मार्फत प्रकाश पारिने भएको जाप प्रवक्ता टाँसी शेर्पाले बताएका छन्।
र हामीलाई जीएमसिसी मिटिङमा के के सेयर गरेको थियो, विनय तामाङ स्वयंले के के भनेको थियो, त्यो कुरो हामी राख्नेछौँ। आज पनि हामीलाई क्लियरली याद छ, ट्रेस होटलमा मिटिङ हुँदा जीएनएफ र जनआन्दोलन पार्टीसँग हाम्रो एउटा ट्रस्टको एउटा कमी छ र स्ट्याम्प पेपरमा चाहिँ एफिडेभिट दिनुपर्छ कि फ्युचरमा चाहिँ कहिले पनि टिएमसीसँग मिलेर काम नगर्ने भन्ने कुरोहरू राखेको थियो। गर्नेछौँ। जीएमसिसीमा के के हामीले प्रस्तावहरू राखेका थियौँ है, उहाँहरूले के के प्रस्तावहरू राखेको थियो, उनीहरूकै मुखबाट भनेको कुराहरू हामीहरू त्यो दिन हामीहरू यहाँनिर राख्नेछौँ, एक्सपोज गर्नेछौँ। र विशेष यो टाइम फेरि पनि दोहोऱ्याउँछु, भोलि जनआन्दोलन पार्टीको पार्टी कार्यालयमा नै यो सभा राखिनेछ र कालिम्पोङमा भएका जति पनि इच्छुक व्यक्तिहरू उहाँहरू पनि स्वयं आएर मिटिङमा लाइभ पार्टिसिपेट गर्दा पनि हुन्छ, नत्र भने घरमै बसेर फेरि स्काई स्क्यान, मदन केबल, केटिभी मार्फत यो लाइभ प्रसारण हुनेछ। र भोलि 3 बजीदेखिको 9 तारिक 3 बजीदेखिको यो कार्यक्रम आरम्भ हुनेछ। र मैले भने जस्तै यो कतिवटा गणतन्त्रको परिभाषाहरूको बारेमा पनि चर्चा हुनेछ र यो 105 दिनको बन्दको उपलब्धि, जनआन्दोलन पार्टीको के कस्तो सहभागिता रहेको थियो, जीएमसीसी र बाइपार्टाइट टक्समा हामीले के के कुरा राखेका थियौँ र हाम्रो अडान के छ भन्ने चाहिँ जनआन्दोलन पार्टीका शीर्ष नेतावर्गबाट तपाईँहरूले स्वयं सुन्नुहुनेछ।
बाख्राकोटमा हिजो सम्पन्न एउटा विद्यालयको कार्यक्रममा भागोप अध्यक्ष सुकमान मोक्तान अनि जीटीए उपाध्यक्ष अनित थापा एउटै मञ्चमा देखिएपछि यता सोसियल मिडिया फेसबुकमा भागोप अध्यक्ष मोक्तानमाथि विभिन्न अभियोग लागेको थियो भने उक्त अभियोगको खण्डन गर्दै मोक्तानले आफू त्यहाँ केवल अतिथिको रूपमा विद्यालयको कार्यक्रममा उपस्थित भएको पत्रकार सम्मेलन मार्फत बताएका छन्।
भन्नुहोस्।
आदरणीय बन्धुगण, हिजो राति सोसियल मिडियामा मलाई केही अभियोग र आरोपहरू लगाएर, लाञ्छनाहरू लगाएर खुबै मन्तव्यहरू, विभिन्न प्रतिक्रियाहरू भाइरल भएको सुने। यसै त म फेसबुकमा अनुचित र अनावश्यक चित्र प्रदर्शनीहरू र मन्तव्यको मान्यता दिन्न। यसैले म निरन्तर फेसबुकको माध्यमबाट कमेन्टहरू पनि, मन्तव्यहरू पनि दिइरहन चाहदिनँ। हिजो बाग्राकोट उच्च माध्यमिक विद्यालय जहाँ मैले पढेको हुँ, जहाँका गुरुवर स्वर्गीय स्वनामधन्य बद्रीनारायण प्रधानजी हुनुहुन्थ्यो, उहाँको चेला हुँ म। त्यो स्कुलमा 7 वर्ष लामो अवधिसम्म मैले म्यानेजिङ कमिटीको सेक्रेटरी पदमा रहेर सेवा गर्ने अवसर प्राप्त गरेको हुँ र अहिले पनि हालमा स्कुल म्यानेजिङ कमिटीको सल्लाहकार अनि शुभचिन्तकको हैसियतमा म निरन्तर स्कुलसँग सम्पर्कित छु। र हिजो स्कुलमा एउटा कार्यक्रम रहेकोले मलाई त्यहाँ अतिथिको रूपमा निम्ताइएको थियो अनि त्यो कार्यक्रममा संजोगवश त्यहाँका एकजना सोसियल वर्करले गोरुबथानमा मिटिङ गर्दै गरेका हालका नेता उपाध्यक्ष जीटीए एडमिनिस्ट्रेसनका अनित थापालाई बोलाएर स्कुल इन्सपेक्सन गर्न, स्कुल निरीक्षण गर्न आए र संजोगवश म पनि त्यहाँ उपस्थित थिएँ। भेट हुँदा अवश्य नै भलाकुसारी हुन्छ, बातचित हुन्छ, तर त्यहाँ शिक्षा प्रतिष्ठानमा स्कुलको फङ्सन्समा म उपस्थित थिएँ, कुनै विशेष पोलिटिकल पार्टीको मञ्चमा उपस्थित थिइनँ। हामी राजनीति गर्दा पनि यस्ता विभिन्न फङ्सन्सहरूमा, साहित्यिक साङ्गीतिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा, शैक्षिक कार्यक्रमहरूमा विभिन्न पक्ष विपक्षका राजनीतिक संस्थाका प्रतिनिधिहरूसँग भेटघाट हुने गर्थ्यो र म त्यही संस्कृति र संस्कारमा हुर्केको एकजना कार्यकर्ता हुँ। आफूले राजनीतिमा सक्रिय रहँदा पनि त्यही स्वभाव र चरित्रलाई हुर्काएर अगाडि बढेको र हालमा त म भागोपको अध्यक्ष भएको नाताले भागोप जस्तो राष्ट्रिय एउटा साझा मञ्च भएको कारणले सबै राजनीतिक दललाई समन्वयन गरेर सबैसँग सबैलाई कदर गर्दै सबैलाई बराबर व्यवहार गर्दै अगाडि लैजाने काममा हामी छौँ। गोर्खाल्यान्डप्रति यसरी हामी कमिटेड छौँ। तर एक दुईजना पूर्वाग्रहले ग्रसित सङ्कीर्ण राजनीतिक दृष्टिकोण, जहिले पनि राजनीतिको धमिलो चस्मा लगाएर सबैलाई हेर्ने नियतले गर्दाखेरि उनीहरूले गरेको अपलोडमा जनताहरू निराश भएर जनताहरूले निराशजनक स्थितिमा आफ्ना मन्तव्यहरू पोखेका छन्। र मेरो धर्म हुन्छ, मैले ती जनताहरू जो अज्ञानवश अरूको नियतलाई नबुझिकन, अरूको पूर्वाग्रहलाई नबुझिकन, अरूको सङ्कीर्ण राजनैतिक दृष्टिकोणलाई नबुझिकन ती जनताहरूले पनि भ्रमित भएर जुन प्रकारको मन्तव्य गरे, उनीहरूलाई मैले स्पष्टीकरण दिनु मैले आफ्नो कर्तव्य र धर्म सम्झेको छु। पूर्वक निवेदन गर्दछु, सुकमान मोक्तानले जीवनमा जति पनि संस्थाहरू गर्यो, गोर्खाल्यान्डको निम्ति कहिले पनि सम्झौता गरेन। धेरैवटा राजनीतिक संस्थाहरूबाट मलाई अफर आएको हो, तर मैले कहिले पनि सम्झौता गरिनँ। गोर्खाल्यान्डको लागि कमिटेड भएर जम्मैलाई समन्वयन गर्ने काममा, जम्मैलाई जोड्ने काममा नै म अगाडि बढिरहेको छु। र भारतीय गोर्खा परिसङ्घको सिद्धान्त छ, उनीहरू सक्रिय राजनीतिमा कहिले पनि भाग लिँदैनन् र सबैलाई समन्वयन गर्ने। अहिले त झन् विभिन्न सामाजिक सङ्गठनहरू, विभिन्न विभिन्न तबकाका जम्मै शीर्षजनलाई लिएर भागवतले एनजीसीको माध्यमबाट काम गरिरहेको छ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, संजोगवश शिक्षा प्रतिष्ठानको कार्यक्रममा हामी एक ठाउँ भेला भएको हौँ, यो कुरालाई म डिनाइ गर्दिनँ। तर नितान्त शैक्षिक कार्यक्रम भएको हुनाले त्यसलाई जनताले निश्चय पनि बुझ्नेछन्। म कुनै राजनैतिक मञ्चमा बोलिरहेको थिइनँ र मेरो सिद्धान्त, हाम्रो संस्कृति हामी यसरी नै हुर्क्यौँ कि धेरैजनाहरू अर्को एउटा पार्टी अर्को पार्टीको बिहामा जाँदैनन्, धेरैजनाहरू एउटा पार्टीका मान्छेहरू अर्को पार्टीको न्वारानसम्ममा जाँदैनन्, मलामीसम्ममा जाँदैनन्। त्यस्तो संस्कृतिमा हामी कहिले पनि हुर्केनौँ। अझ डुवर्समा बसेको कारणले होला, अन्य जातिहरूसँग हामी मिश्रित भएर बसेकोले होला, हामी विभिन्न चरम वामपन्थी दलहरूसँग पनि हाम्रो सम्बन्ध छ गोर्खाल्यान्डको निम्ति र सबैसँग हाम्रो सम्बन्ध छ। स्कुलको प्रतिष्ठानमा म त्यहाँको पूर्व विद्यार्थी र पूर्व सेक्रेटरी भएको नाताले र अहिले सल्लाहकार रहेको नाताले अनि प्रशासनको अधिकारीको हैसियतमा, प्रशासनको प्रतिनिधिको हैसियतमा त्यहाँ अनित थापा थिए। कुनै राजनीतिक उद्देश्यमा त्यो कार्यक्रम थिएन। त्यो सभामा यही उद्देश्यले हामी गएका हौँ र जुन लाञ्छनाहरू छन्, जुन अभियोगहरू छन्, यसद्वारा यही भाषामा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।
यसरी नै आगामी 25 अनि 26 नोभेम्बरको दिन दिल्लीमा एनजीसी को राष्ट्रिय सम्मेलन हुने भएको साथै 24 नोभेम्बरको दिन दिल्लीमा नै जीएसएस को तत्वाधानमा सांसद घेराव कार्यक्रम रहेको हुनाले उक्त दुवै कार्यक्रममा गोर्खाल्यान्ड प्रेमी जनतालाई उपस्थित भइदिने एनजीसी सदस्य आकाश लामाले अपिल गरेका छन्।
एनजीसी जुन चाहिँ नेसनल गोर्खाल्यान्ड कमिटी हामीले गठन गरेका छौँ, भारतव्यापी सदस्यहरू लिएर, विभिन्न तत्त्वका बुद्धिजीवीहरू लिएर हामीले जुन गठन गरेका छौँ। हामीले दिल्लीमा अस्ति हामीले मिटिङ गऱ्यौँ। हामीले राजनाथ सिंहजीलाई, हाम्रो होम मिनिस्टरलाई पनि हामीले भेट्यौँ। उहाँले कमसेकम 2 घन्टासम्म उहाँले हामीसँग वार्तालाप गर्नुभयो, पोजिटिभली अगाडि बढेको छ। हामीले एउटा यो नोभेम्बरको 25 र 26 तारिक एनजिसीको नेसनल कन्भेन्सन दिल्लीमा छ। त्यही विषय लिएर नै हामी आज कालिम्पोङ आएको हौँ। कालिम्पोङको साथसाथमा हामी दार्जिलिङ, मिरिक, खरसाङ पनि हामी जानेछौँ। हामीले विशेष गरेर निम्ताउनुको लागि हामीले पोलिटिकल पार्टी एज वेल राजनीतिक संस्था होस् या अराजनीतिक संस्था हो, हामीले निम्ताउनु लागि हामी आएको हौँ। अनि यो पनि मिडियाको मार्फत म भन्न चाहन्छु कि 25-26 हामीले किन राख्यौँ। 25-26 राख्ने कारण चाहिँ दिल्लीमा आन्दोलन गरिरहेका एकजना संस्था छ, प्रेसर ग्रुप भनौँ, संस्था त होइन, प्रेसर ग्रुप GSSS। उहाँहरूले पनि सांसद घेराउको कार्यक्रम 24 तारिक राखेको छ। अनि म मिडियाको मार्फत यो पनि भन्न चाहन्छु, हामी धेरै मात्रामा 24 तारिक हामी त्यहाँ भेला भइदिउँ, किनभने हाम्रो एउटा ताकत देखाउने हामीले त्यो दिल्ली नै हो। त्यो दिल्लीमा नै केन्द्रित गरेर 24 तारिक चाहिँ सांसद घेराउ गरेर साथै 25 र 26मा चाहिँ एनजिसीको कार्यक्रम राखेका हौँ। त आज यही भन्न चाहन्छौँ, आउनुहोस्, सबै अगाडि बढेर हामी लडौँ एउटै मुद्दा लिएर। आज सबै जमातलाई लिएर नै हामी अगाडि बढ्ने कुरो हो। किनभने पहिले के थियो भने हाम्रो जुनै पनि डिमान्ड हो, गोर्खाल्यान्ड डिमान्ड एउटा पोलिटिकल डिमान्ड हो, यसको पोलिटिकल सल्युसन हुनुपर्छ। तर त्यो एकल आयामी मात्रै भएर नै हामीले अगाडि काम गऱ्यौँ कि यदि पोलिटिकल यदि हामीले डिफिट भयो भने मुद्दा नै हराउने गर्ने पट्टि जान्छ।
बहुआयामी जुन चाहिँ हाम्रो एउटा सम्पत्ति भनौँ, हाम्रो एउटा एक्स सर्भिसम्यानको जुन चाहिँ एउटा सम्पत्ति छ, म मिडियाको मार्फतबाट पनि एक्स सर्भिसम्यान उहाँलाई पनि आह्वान गर्न चाहन्छु, तपाईँहरू पनि धेरैभन्दा धेरै मात्रामा दिल्लीमा आइदिनुहोस्। 24 तारिकको जुन GSSSको कार्यक्रम सँगै 25-26को जुन NDCको कार्यक्रम छ, त्यो कार्यक्रममा पनि तपाईँहरू भाग लिइदिनु भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद।
प्रत्येक वर्ष झैँ यस वर्ष पनि आगामी 10, 11 अनि 12 नोभेम्बरको दिन युनाइटेड भेटरन्स क्लबले कालेबुङ मेला ग्राउन्डमा दोस्रो शिवसागर छेत्री मेमोरियल साथै प्रणयमणि सिलाल भेटरन फुटबल टुर्नामेन्ट गर्ने भएको आज एक पत्रकार सम्मेलन मार्फत क्लबका सभापति युवराज छेत्रीले बताएका छन्।
फुटबल प्रेमी जनतालाई यो सूचित गरिन्छ कि आगामी 10 तारिक, 11 तारिक अनि 12 तारिक कालिम्पोङ युनाइटेड भेटरेन्सले दोस्रो शिवसागर छेत्री मेमोरियल साथै late Pranay Mani Silal veterans football tournament हामी मेला ग्राउन्डमा गरिरहेका छौँ। हाम्रो लेट शिवसागर कालिम्पोङमा धेरै साल अगाडि एउटा एक्सिडेन्टमा बित्नु भएको थियो अनि उहाँ यही क्लबका मेम्बर हुनुहुन्थ्यो। रम्बीको ओसी हुँदाखेरि उहाँको देहान्त भएको थियो। साथै लेट प्रणयमणि सिलाल कुमुदिनी होम्सका टिचर अनि यस क्लबका भूतपूर्व सेक्रेटरी हुनुहुन्थ्यो। अनि प्रणयमणि सिलालको फुटबलमा जुन कालिम्पोङकोमा then छ, त्यो then कसैले भुल्नु सक्दैन। कुमुदिनी होम्सको जति पनि फुटबल टिम बनिन्थ्यो उहाँकै परिश्रमले गर्दाखेरि निस्किन्थ्यो अनि हामी देखेकै छौँ कुमुदिनीको टिमहरू सधैँ राम्रो हुन्थ्यो। अनि उहाँको हालैमा देहान्त भएकोले गर्दाखेरि हामी क्लबकाहरू पनि एकदम दुखित छौँ। अनि यसपालिको जुन चाहिँ टुर्नामेन्ट छ, हामी सालैपछि शिवसागर छेत्री भनेर एउटा टुर्नामेन्ट गर्थ्यौँ। अलिकति चेन्ज गरेर योपालि विनर्स ट्रफी चाहिँ शिवसागर छेत्रीको नाममा अनि रनर्स अप चाहिँ प्रणयमणि सिलाल सरको नाममा राखिरहेका छौँ। यो भेटरन्स टुर्नामेन्ट गर्नुको महत्त्व धेरैले प्रश्न गर्छन् कि किन नानीहरूको नगरेको। हाम्रो क्लबको एउटा सिद्धान्त छ कि नानीहरूलाई नै प्रोत्साहन दिएर अगाडि बढाउने, तर जबसम्म यी भेटरेन्स प्लेयरहरू, विभिन्न जग्गाका भेटरेन्स प्लेयरहरू एकट्ठा भएर हामी जबसम्म गर्दैनौँ केही कुरो, यहाँका पहाडका नानीहरूलाई हामी अगाडि बढाउनु एकदमै गाह्रो पर्छ। अनि यो भेटरेन्स टुर्नामेन्ट जुन चाहिँ हामी गर्छौँ, यो चाहिँ एउटा भेटरेन्सहरूको जमघट, साथै सोच विचारहरू एक्सचेन्ज गर्ने हाम्रो यो एउटा मौका हो। अनि जति पनि नानीहरू छन् यही भेटरेन्सहरूको थ्रुबाट हामी अगाडि बढाउनेछौँ। हाम्रो 10 तारिक ओपनिङ सेरेमनी छ, 11 तारिक अरू गेमहरू भएर 12 तारिकको दिन चाहिँ सेमी फाइनल र फाइनल दुइटै गेम हुनेछ। यस टुर्नामेन्टमा हामीले धेरै टिमहरू इन्भाइट गरेका थियौँ, त्यसमध्ये अहिले हामीलाई कन्फर्म चाहिँ 10वटा टिम भएको छ। रुल्स एन्ड रेगुलेसन भनौँ भने यो चाहिँ 45 प्लस इयर्सको टुर्नामेन्ट हो अनि विशेष गरी त्यसमा 3जना चाहिँ 40 प्लस प्लेयरहरू खेल्नु पाउँछन्।
यसरी नै उक्त टुर्नामेन्टमा 10वटा टिमहरूले भाग लिने भएको बताउँदै 10 तारिकको ओपनिङ कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अनि 12 तारिकको फाइनल खेलाको दिन मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल उपस्थित रहने भएको क्लबका सचिव राजेश सुब्बाले बताएका छन्।
लेट शिवसागर छेत्री अनि लेट प्रणय मणि सिलालको नाममा एउटा हामी टुर्नामेन्ट गर्न गइरहेको छौँ। र सर्वप्रथम म कालिम्पोङको सबै जनतालाई स्वागत जनाउँदै र हाम्रो यस टुर्नामेन्टमा टिम्सहरू 10वटाले भाग लिइरहेको छन्। सर्वप्रथम गान्तोकबाट एउटा बोइज क्लब आउनुहुँदैछ, नाम्चीबाट छ एउटा, अनि डुवर्सबाट दुईवटा टिम आउँदैछ, दार्जिलिङबाट 3वटा टिम आउँदैछ र हामी कालिम्पोङको दुईजना दुईवटा टिमहरू गरेर हामी 10वटा अनि एउटा सिलगढीबाट आएर 10वटा टिमहरू लिएर हामी 10, 11, 12मा एउटा टुर्नामेन्ट गर्दैछौँ। र फाइनल र सेमी फाइनल चाहिँ 12 तारिकको दिन हुनेछ। र यसमा फाइनल एक्जिबिसन म्याच पनि हामीले एउटा राखेको छौँ, गर्ल्स एक्जिबिसन म्याच भनेर त्यो पनि हामीले एउटा राखेको छौँ। र अनि फर्स्ट ओपनिङ 10 तारिकको दिन चाहिँ हाम्रो चिफ गेस्ट कालिम्पोङ एसपी हुनुहुन्छ र 12 तारिकको दिन फेरि चिफ गेस्ट अर्कै हामीले सोचेको छौँ, उहाँ हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई ल्याउने भएको छौँ।